त गरिखाने मान्छे होइनन् अहिले है। गरिखाने मान्छेहरूको लागि यो यति नोक्सानी हुन्छ कि उहाँहरूलाई सम्झेर बोर्डरमा अल्पत्रहरू सम्झेर आदि क्वारेन्टिनमा अल्पत्र भएकाहरू सम्झेर मैले बोल्नु पर्यो जस्तो लाग्छ।
खतरा छ भन्ने तपाईँ अमेरिकामा बसिरहनु भएर पनि महसुस भइरहेछ।
हजुर, अब जहाँबाट पनि यसको दस्तावेजहरू पढ्न सकिन्छ हैन। एउटा दुःखद कुरा जलनाथजीको एउटा चाहिँ भिडियो अन्तर्वार्तामा उहाँले यो कार्यदल बनाइसकेपछि हामी चाहिँ सबै डकुमेन्टहरू जम्मा गर्यो, सहायक सम्झौताहरू सहित उहाँले भन्नुभयो हैन। र सबै हेर्नु भ्याएन तर धेरै नै हेऱ्यो उहाँले भन्नुभयो। मलाई अलि झस्के हैन, किनकि अब यस्तो गम्भीर कुरामा जानभन्दा अगाडि त सरकारका सबै जिम्मेवार मान्छे, पार्टीका सबै नेतृत्वका मान्छेहरू राम्रोसँग हरेक डकुमेन्ट चाहिँ हेरिसक्नु पर्यो नि हैन। अनि त्यो चाहिँ भएन रहेछ। र यो कुरा किन खारेज हुनुपर्छ, संशोधन गर्ने हुँदैन भन्ने कुरामा फेरि सरकार र पार्टीको प्रवक्ता पनि जस्तो लाग्छ धेरै विरोध सुरु भइसकेपछि के भन्न थालेछन् भने नेपालको हित हुने गरी हामी गरौँला भन्ने खालको कुरा आयो। यसको नेपालको हित को रूप हुनै सक्दैन। यसको बनावटदेखि नै यो नेपालको हित विपरीत छ। छोटकारीमा भने हो भने बाहिरबाट यो लुटपाट हो अनि भित्रबाट चाहिँ यो स्व उपनिवेशीकरण नै हो, जुन कुरामा नेपाल जानै चाहँदैन नि। मैले सुनेको धेरै मानिसहरू जो यसको पक्षमा छन् के भनिरहेका छन् भने यत्रो पैसा अनुदानको रूपमा आउने, कुनै स्ट्रिङ्स, नो स्ट्रिङ्स अट्याच्ड आउँदै है हामी कसरी किन इन्कार गर्छौँ होइन, त्यस्तै भनिरहेका जस्तो लाग्छ।
हो, भनेपछि यो यत्रो पैसा अनुदान आ हो कि होइन त त्यसो भए तपाईँको दृष्टिकोणमा?
हो, मेरो दृष्टिकोणमा हुँदै होइन। अब खालि पैसाको कुरो गर्ने हो भने अनुदान हो कि होइन प्रश्न राख्न सक्छ। पैसा र अन्य चाहिँ मूल्य जोडेर हेर्ने पटक्कै होइन अनुदान है, यो धेरै खर्चिलो हुन्छ नेपालको लागि। तर खालि पैसाको कुरामा जाउँ एकछिन। अब कति कति भनिरहेका छन्, 500 मिलियन होइन भनिराखेका छन्।
हो,
यो चाहिँ यो अमेरिकी डलर सजायको प्याकेजको रूपमा आइरहेको छ। तपाईँ हेर्ने हो भने अनि नेपाल चाहिँ 130 मिलियन राख्नुपर्ने नि होइन, त्यही हो।
हो,
अब त्यो पैसा नेपालमा आउनु पर्ने समेत नै छैन है। तिनीहरू सिधै त्यो ठेकेदार जो हुन्छ है, अरू जे जे खर्च हुन्छ, तपाईँको टेक्निकल कन्सल्टेन्ट कति हुन्छ भन्छन् होइन, हो त्यो सबै पैसा यिनीहरू सिधै तिर्न सक्छन् है, त्यो व्यवस्था छ। यदि अमेरिकी कन्ट्र्याक्टर हो भने, यदि कुनै वैदेशिक कन्ट्र्याक्टर हो भने त्यो नेपाल, यो पैसा नेपाल मार्फत आउनुपर्ने पनि छैन। जुन पैसा नेपाल मार्फत एमसिए को खातामा बस्ने आउँछ है, मानिलिउँ त्यो यहीँसम्म कन्जुसी छ है, मानिलिउँ त्यो नेपालको एमसिए को खातामा अलिकति केही समय बस्छ, अलिकति ब्याज थप्छ है, यो ब्याज सिधै एमसिएलाई फर्काइदिनुपर्छ है, त्यति पनि कमाउन नपाउने त नेपालको लागि। अब यो पैसा राख्नेको यो तालिका है एकछिन हेर्नुहोस्। नेपाल चाहिँ अगाडि सबै बुझाइदिने अनि अमेरिका चाहिँ क्रमबद्ध रूपमा राखिदिने। यो सम्झौताभित्र बिना शर्त 30 दिनको सूचना दिएर एमसिसीले, अमेरिकाको एमसिसीले है त्यसबाट ब्याक हुन सक्छ, त्यसबाट हट्न सक्छ अनि बाँकी पैसा दिँदैन है। जब त्यसैले सुरुमा नेपाल सबै पैसा दिइसकेको हुन्छ, अमेरिका अलिकति पैसा दिइसकेको हुन्छ, यिनीहरू कुनै कारण नदेखाउँदै तिनीहरू 30 दिनको सूचना दिएर अब तिनीहरू चाहिँ कारण देखाएर तिनीहरू एक दिनको सूचना नदिइकन तिनीहरू आफूले हट्न सक्छ अनि अर्को एक रुपियाँ पाउँदैन। जति नेपालसँग छ त्यो सबै फर्काइदिनु पर्ने हुन्छ। अनि अर्को सामान्य यो नवउदयनकारी खालको कुराहरू छन्। न कर लाग्छ, यो अब यो योजनाबाट नेपाल कसरी पैसा कमाउने, न कर लाग्छ, न भ्याट लाग्छ, न यो विदेशीहरूको ठुलो तलबमा के लाग्छ होइन। त्यो सब फेरि चाहिँ जो लगानी गर्छ त्यो आफ्नो नाफा सहित बिना कुनै लाइसेन्सिङ फी सहित चाहिँ उनीहरू विदेशिन सक्छन्। दुईटा अकाउन्टेन्ट, नेपाली अकाउन्टेन्टहरू यसमा बोलेका छन्। एउटा एकजना चाहिँ धेरैलाई सुनेका छन् होला बहसको कार्यक्रममा अस्ति। तिनीहरू यो अनुदान हुँदै होइन भने उनीहरू हिसाब गरिरहेका छन्। अर्को चाहिँ नेपाली काङ्ग्रेसको महासमितिको सदस्य विज्ञान प्रसाई भन्ने अकाउन्टेन्ट चाहिँ बोल्नु भएको छ, मजाले बोल्नु भएको छ। उहाँ चाहिँ यो अनुदान हुँदै होइन, बरु वास्तवमा नेपालले जति जति पैसा राख्दैछ त्यो आखिरी चाहिँ अमेरिकाको लागि अनुदान हुनु पुग्छ है। उहाँको हिसाब यो इस्ट इन्डिया कम्पनीले भारतले आएको जस्तो भने तुलना गर्नुभएको छ।
तपाईँले भने जस्तो निमुखाको पक्षमा प्रयोग गर्न सकिने सम्भावना देख्नुहुन्छ?
होइन, यो चाहिँ हितकारी सम्झौता बनाउनै सक्दैन। अब एक यदि जसरी तसरी आउँछ भने है, त्यो पैसा चाहिँ खास नेपाललाई पाउने होइन है, वैदेशिक ठेकेदारहरूको लागि हो होइन, त्यो चाहिँ भारतको चाहिँ अमेरिकाको होइन, थोरै होइन कन्सल्टेन्टहरू होइन त्यसबाट केही कमाउँछन् होइन। र यो पैसा चाहिँ नेपालको लागि होइन। एउटा कुरा नेपाल चाहिँ लगानी गर्नुपर्ने, नेपाल चाहिँ वास्तवमा अरू धेरै लगानी गर्नुपर्ने। त्यो पढ्ने हो भने सरकारको सबै अधिकार एमसिएमा जान्छ होइन, तर नेपालको लायबिलिटीहरू बाँकी रहन्छ। त्यसमा के घटबड भए चाहिँ लायबिलिटी नेपाल सरकारको हो, आर्थिक लायबिलिटी। यदि धेरै मान्छेहरू विस्थापित गर्नु पर्यो भने अनि त्यो एमसिसीको बजेटमा त्यसको लागि छुट्याएको पैसा पुग्दैन भने नेपाल सरकारलाई थप अतिरिक्त पैसा है, असीमित लेखिएको छ, असीमित पैसा चाहिँ बुझाइदिनु पर्ने हुन्छ। अनि अरू धेरै त्यस्तो शर्तहरू छन्। त्यसैले नेपालको लागि वास्तवमा यो खर्चिलो हुने, यो गरिबी निवारण छुँदै छुँदैन होइन। यो नेपालको ठुलो सम्पत्ति, सबै वामपन्थीहरू भनेका ठुलो सम्पत्ति यो विद्युत शक्ति है भगाइदिने है काम हुन्छ। र खास गरी विशेष गरी नेपालको सार्वभौमिकता है झनै समाप्त गरिदिन्छ। अब केपी ओली चाहिँ साँच्चीकै राष्ट्रवादी हो, हामी अलिक विश्वास गर्नुपर्छ होइन, तर राष्ट्रिय हित है के हो भने अहिलेको युगमा हामी बुझ्नुपर्छ। यो भौगोलिक सीमाहरू मात्रै होइन नि त है, तपाईँको वित्तीय प्रणाली तपाईँको हातमा छैन भने तपाईँको देश सार्वभौम छैन। खाद्यान्नमा अब आत्मनिर्भर हुन सकेन भने अनि त्यो भनेको चाहिँ कहिले पनि कुनै कुरा चाहिँ आयात नगर्ने भन्ने होइन है। तर यो खाद्यान्नको सार्वभौमिकता समेत नै भन्छन् होइन, त्यो छैन भने देश कति सार्वभौम छ?
भनेपछि डाक्टर डेसन, तपाईँले अर्को एउटा शब्द प्रयोग गर्नुभएको रहेछ, गलपासो, आफ्नै घाँटीमा आफैले सुर्किने कस्दै गरेको। यो एमसिसी प्लस त्यस्ता किसिमका वैदेशिक सहायता चाहिँ गलपासै हो। हामीले हाम्रै घाँटीमा त्यसो भए सुर्किने कस्दैछौँ।
छ नै, छ नै है, अनि गर्नुपर्ने नै छैन है, यतिसम्म गर्नुपर्ने नै छैन होइन।
भनेपछि यो एमसिसी भनेको तपाईँको दृष्टिकोणमा गलपासै हो।
हो, निश्चित नै हो, निश्चित नै हो। यो डकुमेन्टमा हेर्ने हो भने, तिनीहरूको रिपोर्ट हेर्ने भने तिनीहरू अलि सिधै पनि भन्छन् है, त्यो कुराहरू तिनीहरू बुझ्छन् होइन। यो अब स्रोत साधन कम गइरहेको छ संसारमा होइन। हामी प्रकृतिलाई त्यति धेरै चाहिँ प्रहार गरेका छौँ होइन। अब बाँकी रहेको कहाँ छ कहाँ छ हेरेर है ठुलो पुँजी त पुगिराखेको छ, नेपालको दाउलोमा दाइलामा पुगेको छ होइन। अब स्वागत गर्ने कि सतर्क हुने भन्ने हो नि होइन। यो सुरक्षा पक्ष पनि छ, सरी यो भू राजनीतिक पक्ष पनि छ र नेपालको आफ्नो सुरक्षा नीतिको कुरा पनि छ।
यो इन्डो पेसिफिक नीतिसँग यो जोडिएको छ छैन भन्ने बहस निकै छ। तपाईँले चाहिँ फेरि छ, जोडिएको छ भन्ने नै दाबी रहेछ तपाईँको पनि। के आधारमा तपाईँले भनिरहनु भएको छ? यहाँ त होइन भन्ने ठुलै आवाज छ नेपालमा।
यो दाबी पनि होइन, यो लिखित कुरा हो, यो प्रमाणित कुरा हो। नेपालको राजनीतिज्ञहरूको आफ्नो मुखबाट अमेरिकाको विभिन्न माथिल्लो तहका मानिसहरू यो हो भनी भनेका छन् भने तिनीहरू भनेका छन्, तर पनि हामी अझै चेक गरौँ हो कि होइन भनिराखेका छन्, किनकि यिनीहरू आफै भनेका छन् यदि आइपिएस अन्तर्गत हो भने हामी यसमा जाने हुँदैन है। र हो, यो कसरी हो भने अब आइपिएस इन्डो पेसिफिक स्ट्राटेजी त रणनीति हो। यो चाहिँ एउटा यो सैनिक राजनीति पनि हो, यो व्यापारिक राजनीति पनि हो र यिनीहरूको कूटनैतिक कुरा सबै अहिले त्यस अन्तर्गत जान्छ। यो आइपिएस भनेको यो क्षेत्रगत चाहिँ रणनीति हो। अरू 5-6 वटा छन् जो अमेरिकाको राष्ट्रिय सुरक्षा नीतिको अङ्ग हुन् है। तपाईँ त्यो दस्तावेज हेर्ने हो भने इन्डो पेसिफिक स्ट्राटेजीको कुरा आउँछ है।
डाक्टर डेसन, एमसिसी 2003मा जन्मियो, आइपिएस चाहिँ 2017मा जन्मियो, के को यो सम्बन्ध हुनु, सम्बन्धै हुन सक्दैन भन्ने तर्कलाई तपाईँले काट्नु भएको रहेछ। के आधारमा काट्नुभयो?
यो त धेरै रमाइलो कुरो हो। अब 2002मा है जब यो 9/11 पर्यो यहाँ, त्यो ठुलो विस्फोटहरू
ट्विन टावर क्षति भयो
अनि त्यसको अर्को वर्ष चाहिँ नयाँ राष्ट्रिय सुरक्षा नीति बन्यो। त्यसमा पहिलो पटक प्रत्यक्ष रूपमा वैदेशिक सहायता है यो रणनीतिभित्र राख्यो सिधै सिधै है। पहिले 2 खम्बा थियो, 3 खम्बा बनायो, कूटनैतिक अनि सैनिक, अनि अहिले थप्यो वैदेशिक सहायता है। यति बेला नै एमसिसी बन्यो अनि एमसिसी सिधै प्रत्यक्ष रूपमा त्यस अन्तर्गत राख्यो है। यो चाहिँ यो नेसनल सिक्युरिटी स्ट्राटेजीको अङ्गको रूपमा जन्मियो है। अब जब यो रणनीति फेर्नै जान्छ होइन, यो 2017 सम्मको जस्तो लाग्छ अहिले लेटेस्ट राष्ट्रिय सुरक्षा के भन्छ रणनीति छ है।
हो।
हो, तपाईँको पहिलेदेखिको यो नेपालको अमेरिकाको सेना त पहिलेदेखि नै थियो है, यो रणनीतिमा छैन है, त्यो पहिले स्थापना भएको हुनाले यो चाहिँ कुनै तर्क होइन त्यो है। यो एमसिसी सिधै इन्डो पेसिफिकको एउटा अङ्ग हो होइन कि। अब यो ऊर्जा सेक्टर, म एउटा रमाइलो कुरा मैले अहिले भर्खर देखेको थिएँ भन्छु। एमसिसीले आपूर्तिको सूचना छापिया छ अहिले नेपालको यो योजनाका लागि है, विदेशमा यो सबस्टेसनहरू र प्रसारण लाइनहरूको लागि। अनि यसमा उनी के भनेछ भने यहाँ अहिले वैदेशिक लगानी गर्ने धेरै अनुकूल हुन्छ, किनकि यो अमेरिकी सरकार को ग्यारेन्टी छ, मतलब अमेरिकी सरकारको पैसा भएको हुनाले है तपाईँको लगानी चाहिँ खेर जान्छ भने तपाईँ डर गर्नु पर्दैन। अनि थप यिनीहरू भनेका छन् अहिले आउने दशकमा नेपालमा बिलियन्स अफ डलर्सको बिजुली एनर्जी सेक्टरमा बिलियन्स अफ डलरको लगानीको सम्भावनाहरू खुल्ने नै छन्। भनेपछि यो एमसिसी हामी अझै जोडेका छौँ, तपाईँको फोटो गयो।
छ, हामी छौँ।
जोडेका छौँ। यो एमसिसी चाहिँ यो ढोका खोल्ने काम हो। त्यही अर्थमा पनि यो बल्छी मात्रै हो भन्छु म, र यो धेरै सस्तो हो अमेरिकाको लागि। यदि 500 मिलियन डलर्सको लगानी गरेर नेपालको पुरै एनर्जी सेक्टर को निजीकरण गराउन सक्छ र फोरेन इन्भेस्टमेन्टको लागि खुलाउन सक्छ, जो ब्राजिल पछि दोस्रो ठुलो होइन एनर्जी यो हाइड्रो शक्ति हो संसारमा है, र पछि बिलियन्स आउने दशकमा बिलियन्स अफ डलर्सको इन्भेस्टमेन्ट चाहिँ गर्न पाउँछ होइन। यो त धेरै सस्तो हो, 500 मिलियन हो कि होइन त?
भनेपछि नेपाल र नेपालको सन्दर्भको स्वाधीनता निकै ठुलो सङ्कटमा छ भन्ने तपाईँ स्पष्ट हुनुहुन्छ?
छ।
त्यो छ भने कसले कुन लेभलबाट के गर्नुपर्छ त डाक्टर डेसन?
अब एक यसलाई इन्कार गर्नुपर्छ। जसरी श्रीलङ्काले अन्तिमसम्म, नेपाल जस्तै अन्तिमसम्म पुग्दा राम्रो हेरेर आहा यो हाम्रो हितमा होइन, हामी यसमा पस्दैनौँ भने अहिले भर्खर घोषणा गरेका छन् होइन। कसैले अब देशको इज्जत जान्छ होइन, कसैले यहीँ इन्भेस्ट गर्ने आउँदैन यो गरिसकेपछि आदि गरी भनिरहेका छन्। अब श्रीलङ्का त्यस्तो केही डर गरेका छैन है, त्यस्तो हुँदैन पनि है। तपाईँको यो रत्न होइन, रत्न श्रेष्ठ, रत्न संसार श्रेष्ठ हो, उहाँको त्यही तर्क थियो, मलाई ठिक लाग्यो होइन।
संसार।
अब विभिन्न कारणले यहीँ चाहिँ इन्भेस्ट गर्न चाहन्छन् अहिले है। यसलाई इन्कार गरेर केही फरक पर्दैन, फर्केर आउँछ, अर्को अर्को देशमा फर्केर आउँछ नि त। एमसिसी बारे झुकाउने हुँदैन। यो चिटिक्क सजाएको अमेरिकी डलर है, सजाएको कोसेलीको रूपमा आएछ। भित्र हेर्नुहोस्, भित्र विषहरू छन्, अनेकौँ विषहरू छन् र तपाईँको सरकारको अधिकार पनि बाँकी रहँदैन र भविष्य राम्रो बनाउने चान्सहरू धेरै क्षेत्रमा, यो ऊर्जाको क्षेत्रमा मात्रै होइन, कि समाप्त हुन्छ कि अझै धेरै गह्रो बनाउँछ। त्यसैले खारेज गरौँ भन्छु म।
एमसिसी खारेज गरौँ भन्नुहुन्छ?
खारेज गरौँ भन्छु।